नमस्कार सबैजनालाई, मेरो न्यू भ्लगमा स्वागत छ। म चाहिँ रूपा मगर। के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला सबैजना? म एकदमै सन्चै छु। र आज चाहिँ छोटो भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरूले माया गरिदिनुहुनेछ भन्ने पुरा अपेक्षा गर्दछु। र आजभोलि चाहिँ मेरो लाइक सब्सक्राइब चाहिँ घटेको छ क्या, तपाईँहरूले माया गर्न छोड्नु भएको छ, के भयो, मैले के गल्ती गरेँ होइन, भिडियो चित्त बुझेन के भयो होइन, हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ, दिनुहोला होइन। अनि आज चाहिँ विशेष दिन, मेरो जन्मदिन, अनि म जन्मेको दिन। मेरो प्यारी आमालाई धेरै सम्झना, अनि बुवालाई, मेरी आमा यो धरतीमा नभए पनि धेरै मिस गरेको छु। र पोहोरको साल त यति बेला रमाइलो थियो भन्दा नि अब मम्मी बिरामी हुनुहुन्थ्यो र अहिले त अब मम्मी त सधैँको लागि छोडेर जानुभएको हामी सबैलाई। धेरै सम्झेको छु जे भने मम्मीलाई, कति धेरै दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो है, अनि पढाउनु भयो, आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्नुभयो। र दादा यहाँसम्म म अहिले यहाँसम्म छु मेरो मम्मीको कारण होइन। र त्यही कुरामा खुसी छु कि मैले केही गर्न नसके पनि, केही प्रगति गर्न नसके पनि मम्मीले हुर्काउनु भयो, केही कतै चोट लाउनु भएन, केही अपाङ्ग गराउनु भएन होइन, सकुशल हुर्काउनु भयो। आफूलाई आफू दुखी भएर आफूले नखाएर भए पनि जस्तो सुकै अवस्थामा भए पनि हामीलाई खुसी राख्नुभयो। र म यसमै धेरै खुसी छु। मलाई धेरै अथाह पैसा होइन, राम्रो जागिर खानुभन्दा पनि मेरो मम्मीले मलाई सकुशल राम्रो हुर्काउनु भयो, केही हुन दिनु भएन, त्यसमै खुसी छु। र फेरि आँसु आउँछ क्या यस्तो कुरा गऱ्यो भने त। अनि अब सबैको एउटै त कसको हुन्छ र भने जस्तो त कसलाई हुन्छ र, र पनि मेरो मम्मीले देख्न नपाए पनि जहाँ भए पनि मम्मी खुसी भएको, हामी खुसी भएको खुसी छु म। मम्मी धेरै चिन्ता लिनुहुन्थ्यो कि मेरो पहिले, अनि म चाहिँ अब कस्तो रुन आयो क्या मलाई। सरी है साथीहरू, के अरे मम्मीको कुरा गऱ्यो भने मलाई आँसु आइहाल्छ कि जति बेला नि। मम्मीको त कुरै गर्न हुन्न के।
अब यसरी रुन त नहुने, तर कस्तो यस्तो हो कि म कति रुन्छु क्या। मम्मीको कुरा त गर्नै हुन्न मलाई त। आज नरोको 3-4 दिन, 4-5 दिन कति भएको थियो होइन, फेरि रुन मन लाग्यो कि मम्मीको याद धेरै आउने कि। अब तपाईँहरूले कस्तो हुन्छ, मलाई त मम्मीको फोटो भिडियो छ कि टिकटक, अनि त्यो हेर्ने भने आँसु आइहाल्छ मेरो, अनि त्यो हेर्न नि सक्दिनँ, अनि त्यसलाई डिलिट गरेर फाल्न नि सक्दिनँ। अब कति धेरै दुःख गरेर मम्मीले मलाई हुर्काउनु भएको, पढाउनु भएको, अनि तर मम्मीले चाहिँ मेरो खुसी चाहिँ देख्न पाउनु भएन कि, देख्न नि पाउनु भएन, अनि कहिले खुसी भएर नि बस्न सक्नु भएन। अलिअलि खुसीको दिन फर्किने बेला चाहिँ मम्मी सधैँको लागि हामीलाई छोडेर जानुभयो होइन। अब हुन त सबै अजम्बरी त को हुन्छ र, त्यही पनि धेरै रुन मन लाग्ने क्या मम्मीसँग।
के हो?
मलाई रुन मन लाग्छ, कस्तो आँसु आयो।
किन? न न न, आज बर्थडेको दिन हो।
ठिक छ, मैले भिडियो बनाएको थिएँ त्यही भएर।
ए सोचेर बसेर आँसु नलगाउनु कि छोडिदिनु।
मलाई मम्मी सम्झिँदा आँसु आइहाल्ने